हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि हजुरहरू सामु आइसकेको छु नयाँ दिन नयाँ भिडियो लिएर। अनि स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै रहेको जानकारी गराउँदै साथीहरू नयाँ भिडियोको साथमा आइसकेँ हजुरहरूको माझ। अनि आज पनि म खाना पकाउँदै भिडियो सुरु गरेको। अब खाना पकाउँदैछु एकछिन, अब हुन्छ नि त, अनि त्यही भएर बानी नै भइसक्यो कि साथीहरू, चाहिँ खाना पकाउँदै भिडियो सुरु गर्ने। अनि त्यही नै हो। अनि आगो आज त म हेर्नु न, यो टमाटर काटिसकेको, अनि प्याज र लसुन पड्काएको, यहाँ आलु छ, अनि यता गुन्द्रुक रेडी बनाएको, गुन्द्रुक र आलुको दाल बनाएर खाने। अनि थुप्रो भएर के मेरो नानीहरूले नखाएको, अनि त्यसो भन्छ, अनि त्यही भएर आज बनाइदिने। अनि आज चाहिँ यहाँ पढनदास पनि छैन है, पढनदास आज नुहाउने रे, जिउ पखाल्ने रे। अनि पढनदास चाहिँ जिउ पखाल्नु गएको। यहाँ यी अर्को पढनदास मात्रै यहाँ छ। यस्तो छ है साथीहरू। अघि अब खाजा खाएर बसिराखेको ऊ चाहिँ। अनि के मागेको कुटाइ हमाइला मागेको के माइलाले। अनि अब तरकारी पकाएर चाहिँ दिनुपर्ने हुन्छ भात। अनि अब के भनेर मेरो अब यो जति नै खाजा दिए पनि, एक थाल दुई थाल नै अघाइन्जेल नै दिए पनि मेरो छोराछोरीसँगै मेरो देवरलाई चाहिँ दिनुपर्ने हुन्छ है साथीहरू। अनि एकदम अब उसलाई चाहिँ त्यतिखेर चाहिँ चाहि नै हाल्छ कि। अनि त्यस्तै हो कि त ऊ गएर निदाउनु पऱ्यो, के गर्नु पऱ्यो, नत्र चाहिँ उसलाई चाहिँ दिनै पर्ने हुन्छ। अनि त्यही भएर अनि उसकै धुनमा बोल्दै बसिराखेको छ। के भनेको, के पढेको माइलाले क्या
SLIGHT light light.
के पढेको LIGHT light. आमा म कति धेरै पढ्नु जान्ने मैले त, इङ्ग्लिस एकदम जान्ने रहेछ। इङ्ग्लिस बोल्नु त एकचोटि बोल्नु नि, इङ्ग्लिस नबोल्ने। अब म चाहिँ फटाफट खाना पकाउनु पर्ने हुन्छ। अनि आजको मेरो भिडियो चाहिँ सुरु गरेँ। अब म के गर्ने, के गर्छु, कसो गर्छु त्यो चाहिँ अब मेरो भिडियोमा हजुरहरूकोमा सबै राख्ने कोसिस गर्नेछु है।
Sprite, SPRITE, Sprite. Nifty.
अनि हिजो चाहिँ अब त्यत्रो फुलहरू गोड्दा रोप्दा सार्दै पानी कत्रो पऱ्यो नि त, अनि बेलुका पनि पानी परिरहेको थियो साथीहरू। अनि आज चाहिँ मौसम एकदम शीतल छ अहिले चाहिँ, शीतल भन्दा पनि अब अहिले घाम लाग्नु थालिरहेछ, भरे त गर्मी नै हुन्छ होला, तर अहिले चाहिँ शीतलै छ है साथीहरू हाम्रोतिर पनि।
माया तिमीबाट भने भाग्यबाट हो तर थाहा छैन आफैलाई।
यी साथीहरू, म चाहिँ अब दिदी बिरामी हुनुहुन्छ र नि हेर्नु आएको।
अनि बाई फेरि डायरीबाट
यी अब यी यसरी दिदी सन्चो छ कि छैन, भयो कि भएन भनेर सोधपुछ गर्न आएको।
दिदी सन्चो यहाँ पो बोल्नु
म त आइदिनँ।
अहिले कुटुम कुटुम
अनि आइज नानी। अनि मेरो छोरीको आज फेरि ट्युसन लागेन रहेछ, यसरी ऊ ड्रेससँगै आइराखेको छ है।
मम्मीले भने जस्तो कुटुम कि क्या हो
यसलाई त म त अनि अब चाउमिन खाने हो अनि घर जाने हो साथीहरू। अब यस्तरी हो।
आज दुध राखेन छ क्या दाइले।
ए
अनि उयो चिया मगाएर खाएको, फेरि एक कप त मेरो आँखा लाग्दैन, एक्लै कप हुन्छ।
दिदी चिया खानुहुने रे। अब हामी चाहिँ चाउमिन खाने।
मैले यो नुडल्स नखाएको कति दिन भयो जस्तो बिमारी भएदेखि नुडल्स खाएको छु।
आइज सामु, पर ऊ ठुलो मम्मीकोदेखि ऊ लिएर आइज
के
बोटका।
होइन ती खाऊ न आमा छोरी, के बटुको दिनु?
म यो अनि पिरो खाँदैन अरे नि त, अनि नपिरो नपिरोवाला दिन्छु।
ए
त्यो मोबाइल भेटेपछि अनि केही पनि चाहिँदैन, अनि यसलाई त किन दिनु हो र हौ। अब अनि दिदीलाई
होइन यसलाई चाहिँ सामु अनि मम्मी यहीँ छ भनेर चाहिँ कसरी थाहा पायो? कि देमालाई थाहा थियो? ए दिमालाई हो?
थाहा छैन नि दिमालाई पनि, खै यसलाई चाहिँ कसरी थाहा भयो फेरि म यहीँ आएँ भनेर। अनि मेरो छोरी त नि यहीँ आइपुग्यो त। अनि
हो यहीँ आएको छ भने थाहा पायो। अनि त म त ऊ चाउमिन पो आएको होला भन्छु बहिनी नि त।
कहीँ नसोधी आइस् कि वल्लो घरको आन्टीलाई सोधिस्?
सोधिनँ।
अनि वल्लोहरूको आन्टीलाई थाहा छ त यहाँ आउँछ भनेर के थाहा छ नि होइन?
थाहा छैन,
कि थाहा छ?
थाहा छैन। अब सँगै हिँड्छु। कति यति खाने?
ए सधैँ यहीँ आउँछ र डाइरेक्ट आएको होला नि त।
अब मामुको जाने ठाउँ नै छैन यहीँ भनेर होला नि।
आउनु नि अब भोलि पर्सितिर जानुपर्छ।
तल रूपा आन्टीकोमा गइन?
अब ठुलो मम्मीको डायरिया अलिकति सन्चो भइरहेको छ हल्का।
हँ?
मैले दबाई नखाएको बहिनी साँच्चै नै भनेको, घटोस् है भनेर
लु घट्नु घट्नु, दबाई नखानु। ए अब यसरी र खानुपर्ने हुन्छ है।
होइन नखाएको। डायरिया मलाई कराएर चाहिँ छेरेर आइया आइया भनेर त्यहाँ सिकिस्त हुन्छ, तँलाई क्याम्पमा पनि लाँदिनँ, हस्पिटल पनि लाँदिनँ भन्यो क्या।
आजको अल्लु।
नलैजा, अब जान्छु नि एक्लै भन्यो।
अर्दैन,
सामु बुढामा लड्छ, छेउमा बसिरहेछ।
लड्दैन, लडे पनि हुन्छ, बढ्छ अलिकति,
मेरो छोराले त खाँदैन चाउमिन यहाँको। अस्ति एक दुईचोटि खाइदिनु खाएको पनि
तर मिठै बनाउनुहुन्छ है।
मिठो त मिठो बनाउँछ यो बहिनीको चाउमिन सबैले खान्छ, भेजिटेबल भए पनि।
मिठो भेज।
उसले दुई तिन मुठा उसिन्दो रहेछ कि दिनमा, तर सक्दो रहेछ छिट्टै।
ए भेजिटेबल भए पनि मिठो।
अँ अँ। अन्त यसो पाहुनाहरू आउँदा त सजिलो क्या होइन, पाहुनाहरू आयो भने त कसले बनाइराख्छ, अनि फेरि कहाँबाट किनेर ल्याउनु, त्यो नजिक छ भने त। अनि बहिनीले त्यो डेली पैसा दिनुभन्दा त दिदी बरु लेखाउनु नि, यसो महिनावारी दिनु भन्छ कि होइन, महिनावारी होइन, बरु म हप्तामा 15 दिनमा दिन्छु भनेको। अस्ति 1000 रुपियाँ भएको थियो, 1000 रुपियाँ दिएँ। अब फेरि त्यसरी के उसलाई पनि त किन्नुपर्छ नि त होइन।
अरूभन्दा
पहिले पहिले खाने मुसी, पहिले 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 खाने, पहिले सेलिसक्छ खाजा, खाजा सेलिसक्छ, पहिले खाने।
पहिले खानामा नि गम्ती गम।
अनि हेर्दै त हेर्दै खानु हुँदैन पहिले। क्रेजी मोबाइल ऊ त्यो योभन्दा सानो नानीले मोबाइल हेर्दै थियो हौ त्यहाँ बसेर हौ।
अनि अब त खालि मोबाइल मात्रै, छोराछोरी पनि स्कुलदेखि आए मोबाइल।
मेरो नानीहरूको पालोमा त्यति साह्रो मोबाइल थिएन हौ, टिभीमै टिभी टिभी घुमिन्छ टिभी।
गुड मर्निङ साथीहरू, म चाहिँ हिजोदेखि भिडियो बनाइनँ नि, अहिले चाहिँ भिडियो बनाएको। हेर्नु नि, हामी पनि कारवाला भयौँ है। हाम्रो घरमा नि कारै कार छ, तर हाम्रो घर यति फोहोर छ कि हाम्रो चाहिँ घर। अनि यो चाहिँ अब यहाँ घर बनाउँदै थियो, अनि अस्ति हामी चाहिँ सफा नगरेको, अनि अब चाहिँ सफा गर्ने। यो सबै आज चाहिँ हामी मजाले नै जति घन्टा लागोस् तर मजाले नै सफा गर्ने कि यिनीहरू पनि सबै टिपेर साथीहरू लाने। अनि यी कार चाहिँ कारको तर बेहालत छ कि पानी परेर, अब यो पानी परेर परेर अब पानीको एकदम सिजन सुरु हुन्छ। अनि त्यही भएर अब आज चाहिँ हामी हाम्रो ह्याप्पी सटरडे चाहिँ बिहानदेखि यस्तो सुरु गरेको। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ हो? हाम्रो सटरडे चाहिँ यस्तो छ। अनि यहाँ पल्लो घरको बहिनी पर, अनि यो अब सबै अब चाहिँ आज चाहिँ हामी एकदम हाम्रो पनि अरूकै घरको अगाडि जस्तै क्लिन बनाउनु आँटेको है साथीहरू। यी यसरी छ माटो चाहिँ। कान्छी एउटा बोरा ल्याउ त, यहाँ बोरामा लगाऊँ। अनि यसरी गर्ने अब हामी चाहिँ। यस्तो बिजोग छ नि यो जिन्दगानीमा। फुल पनि रहेछ हौ, यत्रो सानो फुल। त्यो उसको गरिनस् त्यस्तोको पस्मीले मात्रै हुन्छ। यी यसरी फुल पनि छ, यो चाहिँ यहाँ राख्नु पर्यो फुल त। यी साथीहरू अब हामी चाहिँ यी यसरी छ। अनि अब यहाँ फटाफट उघाएर पर पुऱ्याइराख्नुपर्ने हुन्छ ऊ पर। अनि पछि यो घरको फोहोर उठाउँदा चाहिँ उठ्छ होला हाम्रो पनि। अनि त्यही भएर अनि यी यसरी छ है, यसरी उहाँ यो घरको बहिनी चाहिँ यहाँ पर सफा गर्दै हुनुहुन्छ। अनि अब हामी चाहिँ फटाफट काम गर्नुपर्ने हुन्छ। यी मसिनहरू पनि उठेर सबै आज त काम यहाँ छ नि, एउटा काम नलाग्ने बहिनी चाहिँ अघि पूजा गरेर गइसक्यो, यहाँ छ है उठेर केही नगर्ने चाहिँ।
गाइज, हामीले चाहिँ यति सफा गरिसक्यौँ होइन। यति यो मुनिको रोडहरू यस्तो सबै त्यहाँ सबै सफा गरेर त्यहाँको भएको फोहोरहरू लगेर यहाँ मामुले गर्दै हुनुहुन्छ।
मामा ए आफ्नो टोल आफूले बनाऊ भनेको हाम्रो चाहिँ हाम्रै घर यस्तो फोहोर छ नि साथीहरू, यसरी चाहिँ एउटै मन नपर्नेवाला कि। अनि यी यसरी छ, यी यसरी उठाएको यहाँको अब आज दुई तिनचोटि सफा गर्दा चाहिँ हुन्छ होला साथीहरू। अनि यो सबै पानी अब नालीमा छिर्ने चाहिँ यस्तो दुलो बनाउनु पर्ने, यो चाहिँ सबै टाँडिएको छ नि त। अनि अब त्यसो गर्दै गर्दै गरेको अब फेरि अब एकचोटि पानी पर्दा टाँसिन्छ होला, फेरि गर्नुपर्ने हुन्छ कि। अनि आज चाहिँ हामी यस्तो कामदेखि सुरुवात गरेको छौँ नि, मर्निङ पनि यस्तो राम्रो सुरुवात भएको छ। अब गर्दै जाँदा दिनभरिमा चाहिँ राम्रै दिन चाहिँ सुरु चाहिँ भयो।
ए सकिनै आँटिसक्यो, सकिनै आँटिसक्यो, उतै छ नि
सरसफाइ। अब त सकिने आँट्यो, उयो तल्लोपट्टिको छ नि त नि, उसको गर्नुपर्ने।
त्यति हो।
अनि माम पनि त पकाउनु पर्ने हुन्छ नि त। त्यस्तो छ है साथीहरू हाम्रो चाहिँ।
साथीहरू लु हामी चाहिँ सफा गऱ्यौँ। अनि अब बोक्नु सकेको उता उताको बालुवाहरू पनि बोकेर रोड पर मेन रोडमा निकालिदिएको। अब मैले चाहिँ देखाइनँ। अनि यता यताको बोक्नु नसकेकोहरू त्यहीँ छोड्यौँ साथीहरू। अनि फेरि त्यो कारहरूले पनि अप्ठ्यारो भयो कि, अनि त्यही हो साथीहरू। अनि नसकेकोहरू चाहिँ त्यहीँ राख्यौँ। अनि अब अहिले चाहिँ 9 पनि बजिसक्यो, 2 घन्टा जति त्यहाँ काम गऱ्यौँ होला, 9 बजिसक्यो। अनि अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ। अनि मेरो छोरी आज शनिबार ट्युसन लागेको छ, ऊ चाहिँ ट्युसन गएको छ, अब आइपुग्न लागेको छ। खाना फटाफट 9 बजी छुट्टी हुन्छ नि त, खाना पकाउनु पर्ने हुन्छ साथीहरू। अनि अब हिजो चाहिँ मैले किन हिजो चाहिँ मैले भिडियो नै बनाइनँ। हिजो चाहिँ मेरो घर सफाइ थियो साथीहरू। अनि तलसम्म यहाँ माथि चाहिँ होइन, तल मुनिको फ्लाइटको सफाइ गरेको, त्यही भएर मैले भिडियो पनि बनाइनँ। अनि त्यहाँ हुने बाबु एकजना विद्यार्थी स्टुडेन्ट थियो, इन्जिनियर कलेज पढ्ने, अनि ऊ पनि कोठा सर्यो नि त, अनि त्यही भएर मैले कोठा सबै सफा गरेँ दिनभरिको मेरो काम नै। अनि दिदीलाई एकछिन हेर्नु गएँ, अनि त्यहाँ एकछिन भिडियो बनाएँ, फेरि आएर पनि बनाइनँ साथीहरू है। त्यस्तो छ है सुकिता अल्छीले। अनि त्यही भएर साथीहरू नि आज पनि बिहान सरसफाइ गरेको चाहिँ भिडियो त्यही थोरै भए पनि जोडेँ। अनि यस्तै हो, अब चाहिँ खाना पकाउने। अनि अब अर्को भिडियो अब भरे म अर्को भिडियो चाहिँ अब बनाउनु पर्ने हुन्छ। यो चाहिँ अब यति नै, अब योभन्दा उताको भिडियो चाहिँ म अर्कै भिडियोमा राख्नेवाला छु, किनभने भिडियोहरू लामो हुन्छ नि त नि होइन। अनि त्यही भएर चाहिँ म चाहिँ अब यसमाबाट यो भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु। अनि यतिन्जेलसम्म हेरेर साथ सपोर्ट गर्नुभएको सम्पूर्ण युट्युब परिवारलाई धेरै धेरै धन्यवाद भन्दै नयाँ आउने साथीहरू पनि जोडिनुहोला, कमेन्ट छोड्नुहोला, म पनि हजुरहरूकोतिर आउनेछु भन्दै अनि मेरो भिडियो हेरेर के कस्तो लाग्छ प्रतिक्रिया जनाउनुहोला है। अनि राम्रो लाग्यो भने राम्रै लेख्नु, नराम्रो लाग्यो भने नराम्रो, अनि के छ कमी कमजोरी, अब यस्तो कमी भयो उस्तो कमी भयो भनेर कमी कमजोरी पनि औँलाइदिनु होला भन्दै हजुरहरूको दिन चाहिँ शुभ रहोस्। आजलाई बाई बाई एभ्रिवान।